नेपाली इसाई स्रष्टाहरूको साझा मञ्च स्रष्टा संगमको तेस्रो वार्षिक भेटघाट एवं महासभा शनिबार सम्पन्न गरियो। उक्त तेस्रो महासभाको दोस्रो दिन बिहान डिभोसनमा सिक्किमको एल्डर पत्रुस गुरुङले बाइबलबाट वचन प्रचार गरे भने दिलकुमार राईले प्रशंसा आराधनामा अगुवाई गरेका थिए। कार्यक्रममा स्रष्टाहरूद्वारा कथा, कविता र लेखहरू पाठन गरिएको थियो।
भाषी अनिखेर स्रष्टा संगमका स्रष्टाहरू जति पनि छन् यी सबैदेखि लिएर हजुर उपस्थित भएका यस स्रष्टा संगममा उपस्थित भएकाहरू सबैलाई मिलिकन हामी दुई मिलिकन धन्यवाद अनिकन चढाउँदछौँ। अब धन्यवाद चढाउनु के पाउने कुरो पाइहाल्यो, त्यो पाएपछि अब ल जाउँ हामी अरू के चाहियो, पाउने कुरोहरू पाइहाल्यो। जे भए पनि हजुरहरूले जुन अनि यो हामी दुईलाई अथवा यो जुन किसिमको सम्मान हजुरले जनाउनु भएको छ यस कुराका लागि धन्यवाद चढाउँछु। यति मात्र होइन, जुन किसिमले यो मेरो पृष्ठमा जति लेखिएका कुराहरू छन् यो लेखिएको कुराहरूमा हाम्रो क्रिस्चियन जगतमा पनि अनिखेर यति विघ्न कथाकार कविहरूदेखि लिएर अन्य अन्य विषयमा बढिसकेका रहेछौँ भन्ने कुरालाई मैले आज अनुभव मात्र होइन त प्रत्यक्ष गर्न पाउँदा अनि मलाई लागेको छ, यस्तो लागेको छ कि त्यो समय त्यो एउटा जुन।